एउटा अनगोइङ कन्ट्र्याक्ट सुनकोशी मरिन चाहिँ म्याद हुँदा हुँदै पनि तोड्ने, त्यो रुग्ण आयोजनामा पर्दै पर्थेन नि। पोलिटिसाइज भयो नि त, यो त बुझ्नु पऱ्यो नि त जनताले, सरकारले बुझ्नु पऱ्यो नि। खोइ त अनुसन्धान? म त यो प्लेटफर्मबाट बोल्दैछु त, अनुसन्धान गर्नुहोस् न, ठेका लगाउनुहोस्, ठिक छ, नयाँ कन्ट्र्याक्टर आउँछ, सँगसँगै के के भएको हो सबै चिज बाहिरको एक्सपर्टहरू राखेर अनुसन्धान गर्नु पर्यो, होइन? किनभने अब यसले आर्थिक क्षति, भोलि मानौ मैले जितेँ, मैले आफ्नो क्लेमहरू पैसा पाएँ भने अब कस्ट त बढ्यो नि। अहिले 20 अर्ब एस्टिमेट छ है, अब यो टेन्डर 20 अर्बमा लगभग 19-20 अर्बमा टेन्डर लाग्छ, मैले 14 अर्बमा हालेको, 6 अर्ब त्यहाँ भयो। अर्को टाइम, जे इन्टेन्सनले ठेका तोडेको त्यही अब्जेक्टिभ नै फुलफिल भएन नि त। छिटो ठेका तोड्नलाई त मभन्दा लो कस्ट या मभन्दा कम समय, कस्ट ल लागत अलिकति बढे पनि मभन्दा कम समयमा डेलिभर गर्ने स्ट्राटेजी हुनु पऱ्यो नि त। डिपार्टमेन्टलाई, मन्त्रालयलाई गएर सोध्नुहोस्, what is their strategy? अब 4 वर्ष प्लस 4 वर्षको ठेका प्लस यो 1.5-2 वर्ष यो ठेका लगाउने प्रोसेस गर्दा त 7 वर्ष पुगिसक्यो त, 3 वर्ष त मैले काम गरिसकेको थिएँ त, ट्र्याकमा ल्याइसकेको थिएँ त। अनि त्यसको लस, रेभेन्यू लस अहिले मलाई क्लेम गरेको छ, 13 अर्बको क्लेम गरेको छ। इलेक्ट्रोमेकानिकलको ठेका लागेको छैन। मैले त पुरै प्रोजेक्ट यो इपिसी कन्ट्र्याक्ट होइन नि, मैले पुरै कन्ट्र्याक्टको जिम्मा लिएको थिएन नि त, मैले त एउटा पार्ट मात्रै लिएको थिएँ होइन। त्यसको पुरै सम्पूर्ण त्यो रेभेन्यूको के अरे जिम्मेवारी त मेरो मात्रै छैन, मैले गर्ने होइन नि, त्यो त इम्प्लिमेन्ट गर्ने एजेन्सीले सोच्नुपर्ने कुरा हो नि त। 1-1.5 वर्ष टाइम दिए, कुन ठेकामा टाइम पाउँदैन? 2 वर्षको ठेका 8-8, 10-10 वर्ष लगाएर दुनियाँ हुने, अनि त्यो प्रोजेक्टलाई मात्रै किन हेपेको, किन त्यस्तो टार्गेट गरे?